पुस 13 गते हिमालखबरमा जेबी पुनमगर, ध्रुव सिमखडा र म हिमाली दीक्षितद्वारा लिखित सम्पादकीय सुन्नुहोस्। धर्मको नाममा फैलाइएको हिंसा नियन्त्रण गर, चुनावी वातावरण बनाऊ। सरकारले बंगलादेशमा भएको हत्यालाई आधार बनाई तराई मधेसमा धर्मको नाममा फैलाइएको साम्प्रदायिक हिंसा रोकेन भने बन्दै गइरहेको चुनावी माहौल भत्ताभुङ्ग बनाउने काम हुनेछ। पुस 10 गते बाह्रघरी कथा प्रतियोगिताको समापन कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले सरकारले चौतर्फी दबाब झेलिरहेको र शान्तिपूर्ण निर्वाचन गराउन अप्ठ्यारो परिरहेको संकेत गरिन्। समाजमा बढिरहेको विवादले द्वन्द्वको रूप धारण गरी त्यो मारकाटमा परिणत भए नेपाल पनि बंगलादेश बन्न सक्ने उनको मन्तव्यको सार थियो। आफूलाई जेन्जीको प्रधानमन्त्रीको रूपमा चिनाउने कार्कीको भनाइ थियो, देश बंगलादेश नबनोस्। स्थापित दल लगायत जेन्जी अगुवाहरूले नयाँ जनादेशका निम्ति तयारी गरिरहेको र चुनाव हुन 2 महिना मात्र बाँकी रहेको सन्दर्भमा प्रधानमन्त्रीबाट यस्तो मन्तव्य आउनु अर्थपूर्ण छ। 1.5 वर्ष अघि विद्यार्थीहरूको अगुवाईमा बंगलादेशमा भएको हिंसात्मक विद्रोहले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई 5 अगस्त 2024 भारत निर्वासनमा जान बाध्य पार्यो। 54 वर्ष अघि पाकिस्तानबाट स्वतन्त्र देश बनाउन नेतृत्व गरेका शेख मुजिबुर रहमानकी छोरी हसिनालाई ढाकास्थित अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालतले मानवता विरोधी अपराधमा फाँसीको सजाय सुनाएको छ। सेनाको ब्याकअपमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा बनेको चुनावी सरकारले जसोतसो 12 फेब्रुअरी 2026 को निम्ति निर्वाचनको मिति तोकेको थियो। तर पुस 3 मा हसिना सरकार ढाल्ने इन्कलाब मञ्चको सहसंस्थापक तथा प्रवक्ता 32 वर्षीय शरीफ उस्मान हादी मारिए। उनलाई 26 मङ्सिरमा मस्जिदबाट निस्कँदै गर्दा गोली प्रहार गरिएको थियो। त्यसपछि भड्किएको हिंसाले निर्वाचनको माहौल धेरै पर धकेलिदिएको छ। उस्मानको घटना सेलाउन नपाउँदै पुस 7 मा राष्ट्रिय नागरिक पार्टीका युवा नेता मोतेलेब सिकदरलाई पनि गोली हानेर मारिएपछि बंगलादेश अनिश्चयको दुष्चक्रमा फसेको छ। उस्मानको मृत्यु भएको दिन आक्रोशित भिडले इस्लामको निन्दा गरेको आरोपमा हिन्दू अल्पसंख्यक समुदायका 27 वर्षीय श्रमिक दिपु चन्द्र दासको क्रूर तरिकाले हत्या गर्यो। उस्मानको हत्यामा संलग्न भनिएका व्यक्ति भारत पुगेको भन्दै बंगलादेशमा भारत विरुद्ध प्रदर्शन चर्कियो। हत्या हिंसाको पछिल्लो घटनाले 1.5 वर्षदेखि बिग्रिएको बंगलादेश र भारत बीचको कूटनीतिक सम्बन्धमाथि थप आघात पुगेको छ। धर्मको नाममा दुवै देशका कूटनीतिक नियोगमाथि आक्रमण भएको छ। साम्प्रदायिक घृणा सीमा नाघेर जनस्तरसम्म चर्किएको छ। हिन्दू युवामाथि आक्रमण भएको भन्दै भारतमा भारतीय मुस्लिम समुदायमाथि आक्रमण सुरु भएको छ। हत्या हिंसाको श्रृङ्खला चलेपछि बंगलादेशको आसन्न निर्वाचन सङ्कटमा छ। प्रधानमन्त्री कार्कीले हाम्रो नेपालको सन्दर्भमा धर्मनिरपेक्ष देश बंगलादेशको यही साम्प्रदायिक दृष्टान्त अगाडि सारेकी हुन्। बंगलादेशको घटना हिंसा ढुकी बस्नेलाई निहु। हाम्रा छिमेकी दुई देशबीच बिग्रिएको कूटनीतिक सम्बन्धको दुष्प्रभाव नेपालमा पनि देखिसक्यो। बंगलादेशको घटनालाई लिएर भारतको हिन्दू सर्वोच्चतावादी संगठन एवं सत्तारूढ भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएस र यसका अर्धभूमिगत भातृ संगठनहरूले जसरी भारतीय मुस्लिममाथि आक्रमण गरिरहेका छन्, त्यही शैलीमा तराई मधेसमा पनि नेपाली मुस्लिममाथि अतिवादीहरूले आक्रमण बढाएका छन्। बंगलादेशमा दिपु चन्द्र दासको हत्याको बदला लिने भन्दै तराई मधेसमा बजरङ दल र हिन्दू सम्राट सेना जस्ता नामधारी संगठनहरूले गरिरहेको अत्याचार सामाजिक सञ्जालभरि फैलाइँदैछ। तिनले स्थानीय मुस्लिम समुदायलाई बंगलादेशी मुस्लिम हो कि होइन भन्दै ठाउँका ठाउँ चेक जाँच गरिरहेका छन्।
भारतबाट श्रम गर्न आएका भारतीय मुस्लिमहरूमाथि दुर्व्यवहार गरेका छन्, जबरजस्ती चौकीमा लगेका छन्। यसमा स्थानीय प्रशासनले समेत हिंसात्मक समूहलाई साथ दिएको देखिन्छ। आफ्ना आफन्तसँग बाइकमा हिँडिरहेकी महिलालाई दुर्व्यवहार गर्दै जय श्री राम भन नत्र छाडिँदैन भन्दै हकारेका भिडियो डिजिटल प्लेटफर्ममा फैलिएका छन्। यस्ता दुर्व्यवहारले मुस्लिम समुदायमा आतंक फैलिएको छ। गत शुक्रबार साँझ बर्दिया जिल्लाको गुलरिया नगरपालिका 10 पर्सियामा बजरङ दलसँग सम्बद्ध दीपक श्रीवास्तव, नन्कु गुडिया र पुजारी गुडियाको नेतृत्वमा आएको भिडले 5वटा मुस्लिम परिवारमाथि आक्रमण गरेको छ र तिनका घरमा आगजनी र तोडफोड गरेको छ। पीडित परिवारले किटानी जाहेरी दिँदा समेत आक्रमणका संलग्नहरूलाई पक्राउ गरिएको छैन। अपराधीलाई दण्ड दिनुपर्नेमा प्रहरीले मिलापत्र गराएपछि दण्डहीनतालाई प्रश्रय मिलेको छ। यता शुक्रबार साँझै सप्तरीका अफरोज आलमले 3 वर्ष अघि लेखेको एउटा स्ट्याटसलाई आधार बनाई जिल्ला प्रशासन कार्यालय राजविराजमा सार्वजनिक रूपमा माफी माग्न लगाइँदै थियो भने सनातनी समाज नामक समूहले सिडिओ कार्यालय नजिकै रहेको साहेब आलमको पसलमा आक्रमण गरी तोडफोड गर्दै थियो। त्यही समूहले सिडिओ कार्यालयमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले अश्रुगासको प्रयोग गरी भिड नियन्त्रण गर्नु पर्यो। अतिवादीहरूको हिंसा तराई मधेसभरि फैलिएको छ। बङ्गलादेशमा हिन्दू युवा मारिएको विरोध भन्दै सिराहाको करजन्हा नगरपालिकाका बन्दीपुरमा रहेको मस्जिदबाट हिन्दू सम्राट सेनाले माइक हटाउन लगाएको छ। यो काम प्रहरीको रोहबरमा गरिएको छ। यही अर्धभूमिगत समूहले जिल्ला प्रशासन कार्यालय पर्सामा ज्ञापन पत्र बुझाउँदै विद्यालयमा मुस्लिम छात्राहरूले लगाउने हिजाब र बुर्का तत्काल प्रतिबन्ध लगाउन दबाब दिएको छ। विद्यालयमा बुर्का र हिजाब प्रतिबन्ध गर्नु भनी सम्राट सेनाको पर्सा जिल्ला समितिले प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको पनि थियो। तराई मधेसमा हिंसा र उग्र हिंसात्मक बोलीलाई सामान्यकरण गर्न खोजिँदैछ। अर्धभूमिगत समूह हिन्दू सम्राट सेना नेपालका अध्यक्ष तथा विभिन्न अपराधमा संलग्न कृष्ण यादवका हालका गतिविधिहरू यसका उदाहरण हुन्। भाइरल भएको उनको एउटा भिडियोमा सार्वजनिक स्थलमा यस्तो गीत बजाइएको छ जसमा नेपाली मुस्लिमलाई पाकिस्तानी भनिएको छ, इस्लाम धर्मप्रति वितृष्णा फैलाउने काम गरिएको छ र मुस्लिम महिलाहरूप्रति नराम्रो आशय व्यक्त गरिएको छ। कृष्ण यादव तिनै व्यक्ति हुन् जसले गत वैशाख 3 गते काठमाडौँमा भएको राजावादीहरूको कार्यक्रममा म्यानमारमा 5 लाख मारिए, हामी नेपालमा एउटा पनि बाँकी राख्दैनौँ भनी नेपाली मुस्लिमहरूमाथि जनसंहारको धम्की दिएका थिए। त्यतिखेर 50 जना नागरिक अगुवाले यस्तो हिंसात्मक अभिव्यक्ति दिनेलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन प्रधानमन्त्री र गृहमन्त्री समक्ष माग गरेका थिए, तर उनीमाथि कुनै कारवाही भएन। त्यसको मूल्य समाजले अहिले चुकाइरहेको छ। बङ्गलादेशमा हिन्दू युवा मारिएकोमा तिमीहरू किन नबोलेको भन्दै अतिवादीहरूले नेपाली मुस्लिम समुदायमाथि प्रश्न गर्दैछन्। आरएसएसका भगिनी संगठनहरूको अगुवाईमा भारतमा सयौं संख्यामा मुस्लिमहरू हिंसात्मक भिडद्वारा मारिन्छन्, मारिँदैछन्। बङ्गलादेशको घटनाभन्दा 3 दिन अघि हाम्रो सीमा जोडिएको बिहारको नालन्दा जिल्लामा 50 वर्षीय मुस्लिम व्यापारी मोहम्मद आतहर हुसैनलाई हिन्दुत्ववादीहरूले मुस्लिम भएकै आधारमा हत्या गरे। भारतमा मुस्लिम लगायत अल्पसंख्यकमाथि आक्रमण हुँदा आफूलाई मानव अधिकार कर्मी दावी गर्नेहरूले नेपालबाट एउटा पनि विज्ञप्ति निकाल्दैनन्। अभियन्ताहरू बोलेको सार्वजनिक रेकर्डमा भेटिँदैन। यहाँका प्राज्ञिक र बौद्धिक मञ्चमा त्यसमाथि छलफल चल्दैन। आतंकको मार खेपिरहेका नेपाली मुस्लिमहरूले समेत भारतको आन्तरिक मामिला भन्दै खुलेर विरोध गर्न चाहँदैनन्। जबकि बङ्गलादेशमा हिन्दू युवक मारिए लगत्तै नेपालमा मुस्लिम समाज संघ पर्साले पुस 5 गते विज्ञप्ति निकालेर बङ्गलादेशमा हिन्दू युवामाथि भएको बर्बर हत्याको विरोध जनाएको छ।
त्यसको भोलिपल्ट जनकपुरबाट मुस्लिम धर्मगुरु मुफ्ती मोहम्मद उस्मानले पनि घटनाको भर्त्सना गरेका छन्। राष्ट्रिय सभा सदस्य मोहम्मद खालिद सिद्दिकी, पूर्व मन्त्री जाकिर हुसैन, पूर्व मन्त्री रिजवान अन्सारी र मुस्लिम आयोगका पूर्व अध्यक्ष शमीम मिया अन्सारीले बङ्गलादेशमा हिन्दू युवा हत्याको कडा विरोध गरेका छन्। सोही हत्याको विरोधमा शनिबार वीरगञ्जमा मुस्लिम धर्मगुरुहरूको अगुवाईमा र्याली नै निकालिएको छ। के कथाकथित सहिष्णुताको परीक्षा कमजोर पक्षले मात्र दिनुपर्ने हो? बङ्गलादेश घटनाको नाममा मुस्लिममाथि घृणाले भरिएका शब्दहरू ओकलिएका भिडियो र स्ट्याटस डिजिटल प्लेटफर्ममा छ्यापछ्याप्ती छन्। यस्ता घृणात्मक अभिव्यक्ति दिनेहरूलाई पक्राउ गर्नु पर्दैन? राज्यले यस्ता विषयमा आँखा चिम्लेर बस्न किमार्थ मिल्दैन? नेपालमा मुस्लिम समुदायको जनसङ्ख्या 14 लाख छ। अल्पसंख्यक नै अल्पसंख्यकहरूले बनेको देश नेपालमा राष्ट्रिय तथ्याङ्क विभागको पछिल्लो वर्गीकरण अनुसार छेत्री, बाहुन, मगर, थारू, तामाङ र विश्वकर्मापछि मुस्लिम समुदायको जनसङ्ख्या रहेको छ। मुस्लिमहरू नेपाली समाजको एउटा अभिन्न अङ्ग हुन्। कुनै पनि समुदायमाथि हिंसात्मक गतिविधि गरिनु भनेको समाजमा साम्प्रदायिकता छिराएर आतंकको वातावरण सिर्जना गर्नु हो। अहिले त यो हिंसा मुस्लिम समुदायप्रति लक्षित देखिन्छ, तर आरएसएस शैलीको हिन्दुत्ववाद यतिमै रोकिँदैन। यसले अन्य समुदायलाई पनि बाँकी राख्दैन। राज्यको पक्षबाट हेर्दा 14 लाख जनसङ्ख्या भएको मुस्लिम समुदाय आफ्नो अस्तित्व रक्षाको नाममा विरोधमा उत्रिए के होला? राज्य मात्र नभई धर्म जस्तो संवेदनशील विषयमा नागरिक समाज, मिडिया, बौद्धिक वृत्त पनि अत्यन्त चनाखो बन्न जरुरी छ। चैत 30मा वीरगञ्जमा भएको धार्मिक दङ्गामा चुकाएको मूल्यबाट हामीले सिक्न जरुरी छ। त्यति बेला मस्जिदमाथि आक्रमण भयो। झडपमा 30 भन्दा बढी घाइते भए। मुस्लिम नागरिकका एक दर्जन मोटरसाइकल जलाइए। होटल र पसलहरूमा लुटपाट र तोडफोड भयो। यो भौतिक क्षति हो। हामीले सामाजिक क्षतिको हिसाब किताब नै गरेका छैनौँ। धर्मनिरपेक्ष राज्यमा बहुसंख्यकबाट अल्पसंख्यकमाथि भइरहेका यस्ता आक्रमण ढाकछोपमा कोही नलागौँ। तै चुप मै चुप। आपसी सद्भावलाई बलियो बनाउँदै आआफ्ना समुदायका समस्याहरू उठाउन भनी संविधानत 9वटा जातीय, क्षेत्रीय, समावेशी, लैङ्गिक आयोग बनाइएका छन्। तराई मधेससँग प्रत्यक्ष सरोकार राख्ने मुस्लिम आयोग, मधेसी आयोग र थारू आयोग छन्। तर यी आयोग पनि तराई मधेसमा फैलिरहेको साम्प्रदायिक विद्वेषमाथि मौन धारण गरेर बसेका छन्। त्यो सँगै सङ्घीय राजधानीमा मधेस केन्द्रित अनुसन्धान केन्द्र, छलफल मञ्च लगायत दर्जनौं संस्था छन् जसले तराई मधेसका मुद्दालाई केन्द्रमा राखेर विमर्श गर्दै आइरहेका छन्। यो विषयमा ती कहाँ छन्? अत्तो पत्तो छैन। मधेसी दलहरू कहाँ छन्? मधेसवादी दलहरूभन्दा मधेसबाट बढी मत पाएका नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेपाली मुस्लिममाथि गरिएको आक्रमणबारे किन बोल्दैनन्? आफूलाई नयाँ पुस्ता र सुशासनका संवाहक दाबी गर्दै आएका दुई पात्र रवि लामिछाने र बालेन्द्र शाहले साम्प्रदायिक विखण्डन विरुद्ध कहिल्यै कुनै अपिल गरेको सुनिएको छैन। काठमाडौँका मेयर बालेन्द्र शाहको भेटघाट थलोको पल पलको खबर दिने काठमाडौँ केन्द्रित मिडियाहरूमा तराई मधेसमा भइरहेको हिंसात्मक फैलावटबारे न समाचार आउँछ न त विश्लेषण। नेपाली मिडिया साम्प्रदायिक लफडामा शान्तिको बहाना गरी मौन बस्दै आइरहेको छ। यसअघि पनि हामीले भनिसकेका छौँ, यो पत्रकारिताको धर्म होइन। धार्मिक अल्पसंख्यकहरूमाथि आक्रमण हुँदा आवाजविहीनहरूको आवाज दाबी गर्ने पत्रकार कसरी चुप लागेर बस्न मिल्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी र धर्मनिरपेक्ष संविधान जोगाउँछौँ भन्दै भाषण दिने दर्जनौं नामधारी जेन्जी सङ्गठनका नेताहरूलाई यति ठूलो बवण्डरबारे थाहा नभएको हो वा नबोलेका हुन् थाहा छैन। तर ती लोकरिजाइमा यति विघ्न लिप्त छन् कि तिनको पनि यो संवेदनशील विषयमा कोही सरोकार देखिँदैन। दुखद पक्ष हो, यस्तो संवेदनशील मुद्दामा तराई मधेसबाट आएका जेनजी प्रतिनिधि पुरुषोत्तम यादव, माजिद अन्सारी, अर्णव चौधरी, शिव यादव, मोनिषा चौधरी समेत मौन देखिन्छन्। मधेससँग प्रत्यक्ष सरोकार भएका जेनजीका मन्त्री बब्लु गुप्ता र कानुन मन्त्री अनिल कुमार सिन्हा यस सन्दर्भको परिदृश्यमा कतै देखिँदैनन्। जब उनीहरू नै बहुसांस्कृतिक समाज तहस नहस पार्ने यस्ता तत्त्वहरूको विरुद्ध बोल्न सक्दैनन् भने कसरी हामीले बहुसांस्कृतिक देशको सौन्दर्यलाई बचाइराख्न सक्छन् भनी विश्वास गर्ने? नात्सीवादलाई आदर्श मान्ने आरएसएसले धर्मनिरपेक्ष देश भारतमा हुर्काइरहेको हिन्दुत्व राजनीतिले मुस्लिम, क्रिस्चियन, दलित, आदिवासी, कम्युनिस्टलाई दुश्मन ठान्छ र पूर्वोत्तर भारतका मान्छेमाथि रूप रङका आधारमा विभेद गर्छ। त्यस्तो अतिवाद नेपालमा हामीले फस्टाउन दिनु हुँदैन। अहिले तराई मधेसमा जहाँ जहाँ धर्मको नाममा हिंसात्मक गतिविधि फैलिरहेको छ, ती आरएसएसले तालिम दिँदै आइरहेका स्थानहरू हुन्। यी हिंसात्मक गतिविधि तयारीका साथ गरिँदैछन्, हामीले बुझ्न जरुरी छ। धर्म राजनीतिका कारण धर्मनिरपेक्ष लोकतान्त्रिक भारत अहिले इतिहासमै सबभन्दा कमजोर भएको छ। त्यही बाटोमा बङ्गलादेश हिँड्न लागेको देखिन्छ। धर्मनिरपेक्ष देश बङ्गलादेशमा इस्लामिक अतिवाद फैलिँदो छ। बङ्गलादेशमा फेब्रुअरीमा हुन गइरहेको निर्वाचन बिथोल्न दुईजना विद्यार्थी नेताको हत्या गराइएको चर्चा चलिरहेको सन्दर्भमा हामीले नेपाल सरकारमाथि सचेत निगरानी राख्न जरुरी छ। सबैभन्दा बढी जनसङ्ख्या भएको तराई मधेसमा चलिरहेको अतिवादले 2 महिनापछि हुन गइरहेको चुनावको लागि माहौल सिर्जना हुन दिँदैन। त्यसैले चुनावी सरकारका प्रमुखलाई हाम्रो विशेष आग्रह छ, देश चुनावी लयमा हिँडिसकेको अवस्थामा पहिले तराई मधेसमा फैलिरहेको हिंसा नियन्त्रण गर्नुहोस्, कहाँ कोसँग कूटनीतिक वार्ता गर्नुपर्छ गर्नुहोस्, तब मात्र तपाईँले भने जस्तो देश बङ्गलादेश बन्नबाट बच्नेछ। यो सम्पादकीय तपाईँले दिएको लिङ्क मार्फत पढ्न सक्नुहुनेछ। धन्यवाद।